सूर्य शौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधः गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि। राहोर्बाहुबलं करोतु सततं केतुकुलस्युन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रहा। दर्शकवृन्द नमस्ते। ज्योतिष सम्बन्धी कार्यक्रम हेरिरहनु भएको छ। फेरि पनि प्रभातकालीन सत्रमा आजको दिव्य राशिफलहरू लिएर तपाईहरुको अगाडि हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी सँगसँगै राशिफलतिर हामी प्रवेश गर्न गइरहेका छौँ। आज विक्रम सम्वत 2081 साल असार 1 गते शनिबार, तदनुसार 15 जुन 2024 सूर्य उत्तरायण, आजबाट ग्रीष्म ऋतु हो। ज्येष्ठ शुक्ल नवमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र 7:59 सम्म, त्यसपछि हस्ता नक्षत्र, व्यतिपात योग, बालवकर्ण, चन्द्रमा कन्या राशिमा दक्षिण दिशामा काला रङका भएर रहेका छन्। योगिनी पूर्वमा रहेका छन्। आज अषाढ सङ्क्रान्ति पनि परेको छ। आउनुहोस्, यो पञ्चाङ्गको जानकारी सँगसँगै मेषदेखि मीनसम्म ग्रह गोचरहरू के कस्ता अवस्थितिमा रहेका छन् त्यसको विवेचना हामी गर्न गइरहेका छौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आजबाट चन्द्रमा पराक्रम भावमा र बृहस्पति धनभावमा भएकोले समय निकै राम्रो छ। बोलीमा राम्रो प्रभाव परेको छ। लग्नमा मङ्गलको अवस्थिति रहेको छ। पराक्रमशील परिश्रमशाली बनेर अगाडि बढ्नु भएको छ। यो आजको दिन त मङ्गलकारक छँदैछ नै। यो असार महिनामा हजुरले राम्रा मङ्गलकारक कर्महरू गर्नुहुनेछ। कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। नयाँ व्यवसायहरू सुरुवात गर्नका लागि अति उत्तम समय मानिएको छ। आजको दिन चन्द्रमा कन्या राशिमा भएकोले गर्दाखेरि व्यस्तताका बावजुद र अनेक मानसिक उल्झनका बीचमा दिन व्यतीत हुनेछ। समग्रमा असार महिनालाई पनि हेर्दाखेरि असार महिना हजुरको धेरै उत्पादनशील हुने देखिन्छ। आय भावमा शनि ग्रह स्वगृही बनेर बसेको छ, जसको कारणले तपाईले घरदेखि अलिकति टाढा गएर व्यापार व्यवसायबाट, उद्योग कल कारखानाबाट राम्रो आय आर्जन गर्न सक्नुहुनेछ भने आफूले सोचे अनुरूपको नोकरी पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट सेक्टरमा भए पनि हजुरको आय आर्जनको हिसाबले राम्रो आय आर्जन हुने खालको नोकरीमा हजुरको यो असार महिनामा गति रहनेछ र आज चाहिँ व्यस्तताका बावजुद समय व्यतीत हुने, मनमा अलिकति बेचैनीपूर्वक समय व्यतीत हुने अवस्थिति रहेको छ। परिवारको भरमग्दुर सपोर्ट हजुरलाई रहनेछ। आजको दिनमा मित्रवर्गबाट भने हजुरलाई धोका हुन सक्ने अवस्थिति रहेको छ। चन्द्रमाको ओम सोम सोमाय नमः यो मन्त्रको जप गरेर आजको दिनको आरम्भ गर्नुहोस्। आजको शनिबार मङ्गलकारक रहोस् भन्ने कामनाका साथमा यति विश्लेषण गऱ्यौँ। विस्तृत विश्लेषणका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनु होला भन्ने अनुरोधका साथमा हामी अगाडि बढ्दैछौँ।
वृष राशि,
तपाईको लग्नमा भएको चन्द्रमा आजबाट धनभावमा द्वितीय भावमा जाँदैछन्। शुक्र, सूर्य र बुधको अवस्थिति द्वितीय भावमा हुन गइरहेको छ। बृहस्पति ग्रह वृष राशिमा हजुरको लग्नमा बनेकोले गर्दा बृहस्पति ग्रहको कृपाले गर्दाखेरि आजको दिन अति मङ्गलकारक हुनेवाला छ। तपाईको लग्नबाट पञ्चम पराक्रम भावमा चन्द्रमा बनेको छ। आजको चन्द्रमा कन्या राशिमा बनेका छन् तर ग्रहण योगले युक्त बनेका छन्। हजुरले आफ्नो योग्यता अनुसारको कार्य सम्पादन गर्न चाहिँ अलिकति मुस्किल हुने देखिन्छ। विशेष गरेर अग्रज व्यक्तित्वहरू, गुरुजनहरूको आशीर्वाद हजुरले प्राप्त गर्नुहोला। त्यसबाट हजुरको कार्य साधना हुन सक्ने अवस्थिति वृष राशिका व्यक्तिहरूको देखिरहेको छ। वाणीमा राम्रो प्रभाव छ। शुक्र वाणी भावमा आएर बसेको छ, सूर्य वाणी भावमा आएर बसेको छ। वाणीको कारणले समाजलाई आफ्नो बनाउन सक्नुहुन्छ। सामाजिक कार्यमा हजुरको दिन बित्न सक्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै हामी अगाडि बढ्न गइरहेका छौँ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन प्रगतिमूलक, कार्यमूलक, पारिवारिक सरसहयोग सपोर्टमा कार्य साधना हुने अवस्था देखिएको छ। हजुरले कृषिजन्य उपजसँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित, औषधि उपचारसँग सम्बन्धित क्षेत्रमा व्यस्त भएर समय व्यतीत गर्नुभयो भने अति उत्तम हुनेछ र त्यही सम्बन्धी कार्यबाट हजुरले मुनाफा प्राप्त गर्न पनि सक्नुहुनेछ। लग्नमा शुक्रको अवस्थिति छ। वैचारिक क्षेत्र अति उच्चको रहेको छ। हजुरको विचारले सम्मान पाउनेछ। आय भावमा मङ्गलको अवस्थिति रहेको छ। क्षेत्री जातिका मित्रहरूको सहयोगद्वारा कार्य सम्पादन हुन सक्छ। शारीरिक समस्या भने हजुरलाई हुन सक्छ, विशेष गरेर नेत्र विकारसँग सम्बन्धित र पेट सम्बन्धी, पिसाब सम्बन्धी समस्याले भने हजुरलाई सताउन सक्ने अवस्थिति देखिएको छ। खानपानमा विशेष सावधान अपनाउनुहोला। शनिको उपासनापूर्वक अगाडि बढ्नुभयो भने कार्य सम्पादन हजुरको शारीरिक समस्या समाधान हुन सक्ने अवस्थिति देखिएको छ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कर्कट राशि।
कर्कट राशि हुने मित्रवर्गहरूको त राशिको स्वामिनी चन्द्रमा रहेको छ। आजको चन्द्रमा कन्या राशिमा बसेको छ, पराक्रम भावमा बसेको छ। परिश्रमशील बनेर आजको दिन व्यतीत हुन सक्छ। सूर्य भने व्ययभावमा आइसकेको छ, आजबाट मिथुन राशिमा आइसकेको छ। अलिकति शरीर आलस्यताले भरिन सक्छ। हजुरको सञ्चित अचल सम्पत्तिमा नोक्सानीको सम्भावना भने देखिन्छ। अचल सम्पत्ति अथवा सञ्चित सम्पत्ति क्षय हुन सक्ने, व्यय हुन सक्ने अवस्थिति यहाँ देखिरहेको छ। सञ्चित सम्पत्तिको संरक्षणका लागि कुबेर देवताको आराधनापूर्वक ओम धनलक्ष्मीको ओम धनलक्ष्मी नमः यो मन्त्रको जप गर्नुभयो भने सम्भावित दुर्घटनाबाट, सम्भावित क्षयबाट बच्न सक्ने अवस्थिति देखिन्छ। मङ्गल ग्रह धेरै राम्रो अवस्थितिको मानिएको छ, जसले गर्दा प्रशासनिक क्षेत्रका, सैन्य क्षेत्रका र प्रहरी जवानहरूका लागि आजको दिन अति उत्तम मानिएको छ। आजको दिनमा जो जो कर्ममा निपुण भएर कार्य सम्पादन गर्दै हुनुहुन्छ उहाँहरूका लागि स्याबासी र प्रशंसा मिल्ने दिन हो। आज बिदाको दिन परेको छ पर्नका लागि त, तर पनि काहीँ न काहीँ हजुरले प्रशासनिक क्षेत्रबाट प्रशंसाको भागीदार भने बन्न सक्नुहुनेछ। यति विश्लेषण गऱ्यौँ कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि।
सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूको धनभावमा द्वितीय भावमा चन्द्रमा बनेको हुनाले बोलीमा राम्रो प्रभाव पार्न सक्ने अवस्थिति आजको दिन बनेको छ। परिवारसँग समय व्यतीत गर्न पाउने अवस्थिति आज बनेको छ। प्रसन्नताका बावजुद दिन व्यतीत हुनेछ। मनोरञ्जनको क्षेत्रमा दिन व्यतीत हुनेछ। आज अषाढको सङ्क्रान्तिको पनि दिन हो। परिवारसँग प्रसन्नतापूर्वक दिन व्यतीत गर्नुहोला। कुनै अर्थमूलक कार्यक्षेत्रमा लगानी गर्नका लागि आज योजना बन्न सक्छ। पारिवारिक सरसल्लाहमा अर्थमूलक कार्यक्षेत्रमा लगानी गर्ने नयाँ योजना बन्न सक्छ। त्यो योजना अनुसार कार्य सम्पादनमा अगाडि बढ्नुहोला। मङ्गल ग्रहले साथ दिएको छ। सूर्य, बुध र शुक्रले साथ दिएको छ। भोलिको दिन अवश्य पनि हजुरको प्रगतिकारक हुनेछ। ग्रह गोचर अनुकूल भएको हुनाले विशेष हजुरलाई बधाईका साथमा द कार्यक्रम हेर्नुभएकोमा धन्यवाद पनि दिँदै, धेरै दिनदेखि प्रतिकूल रहेका अनुकूल बनेको हुनाले विशेष आजबाट हजुरको कार्य प्रगति पथमा अगाडि बढ्ने आशाका साथमा फेरि पनि धन्यवाद भन्दै हामी अगाडि बढ्न गइरहेका छौँ।
कन्या राशि।
कन्या राशिको आजको लग्नमै चन्द्रमा बनेको हुनाले कार्य सम्पादनको योग, सोचेको कामहरू पुरा हुने, पेट सम्बन्धी समस्याले भने हजुरलाई सताउन सक्छ। रक्तविकारसँग सम्बन्धित स्वास्थ्य समस्या भने हुन सक्ने अवस्थिति देखियो। विचार पुर्याएर कार्यमा अगाडि बढ्नुहोला। मङ्गलको कारण रक्तविकारसँग सम्बन्धित समस्या हुन सक्छ। बृहस्पति भाग्यभावमा आएर बसेको छ, बहुत राम्रो अवस्थितिको देखियो। बृहस्पतिको कारण शिक्षासँग सम्बन्धित व्यक्तिहरूका लागि कार्य सम्पादन हुन सक्ने अवस्थिति पनि यहाँ देखिएको छ। सूर्य ग्रह पनि तपाईँको भाग्यभावबाट कर्मभावमा आइसकेको छ। मन सङ्कल्पित कार्यहरू यसले पनि सिद्ध गर्छ। पारिवारिक सरसल्लाहमा, पारिवारिक सपोर्टमा कार्य सम्पादन हुन सक्छ। सन्तान वर्गको पनि विशेष सहानुभूति र सपोर्ट हजुरलाई रहिरहनेछ। कार्य सम्पादनका लागि ओम गम गणपतये नमः, गणेशजीको अष्टम मङ्गल भएको हुनाले गणेशजीको यो मन्त्रलाई जपेर आजको दिनको आरम्भ गर्नु, उन्नति प्रगति प्राप्त हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूलाई।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 98 15 99 32 07।
तुला राशि। तुला राशिको राशिबाट सप्तम भावमा मंगल भएको हुनाले पारिवारिक सम्बन्धमा अलिकति खटपट हुन सक्छ। आज परिवारका साथमा हजुरले समय व्यतीत गरिरहनु भएको छ, तर पनि पारिवारिक वैचारिक विभेद सम्भव देखिन्छ। पञ्चम शनिको कारणले सन्तान वर्गले गरेको कार्यबाट हजुरलाई निराशा हात लाग्न सक्छ। चन्द्रमाको कारणले सञ्चित धनको व्यय हुन सक्ने, शत्रुवर्गको दृष्टि पर्न सक्ने अवस्थिति तुला राशि भएका मित्रवर्गहरूको भइरहेको हुन सक्छ। सम्भावित नोक्सानीबाट बच्नका लागि हजुरले शुक्र ग्रहको उपासना र विशेष गरेर भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रलाई कमसेकम 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ र चलिरहेको मङ्गल र बृहस्पतिको शान्ति गराउनु भयो भने पनि तुला राशि हुने दर्शक महानुभावहरूका लागि अगाडि कार्य सम्पादनका लागि थप बल मिल्नेछ। यद्यपि हजुरको राशिमा भन्दा पनि आफ्नो चिनामा भएका ग्रह गोचरहरू विशेष प्रभावकारी हुन्छन्। यो जानकारी पनि हजुरहरूलाई गराउँदै राशिका हिसाबले आजका लागि ग्रह गोचर त्यति अनुकूल नभएकोले हजुरले कर्मद्वारा भाग्यलाई बलियो बनाएर अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि हामी व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि।
वृश्चिक राशिको राशि स्वामी हुन्छ मङ्गल ग्रह। छैटौँ भावमा शत्रु परास्त योग बनाएर बसेको छ। शत्रुहरू शरण पर्न आउनेछन्। चन्द्रमा ग्रह कन्या राशिमा आय भावमा केतुका साथमा बसिरहेको छ। आय आर्जनको क्षेत्र शत्रु पक्षबाट नै आय आर्जन गर्न सक्ने योग वृश्चिक राशि भएका मित्रवर्गहरूका लागि आज रहेको छ। शत्रुबाट अलिकति सचेत चाहिँ हजुर हुनैपर्छ। छोटामोटा यात्राहरू हुन सक्छन्। अति समस्याका बावजुद यात्रा सफलीभूत हुनेछ। गरिएको यात्राबाट कार्य सिद्धि हुनेछ। भ्रमणपूर्वक कार्य सम्पादन गर्ने आज योग बनेको हो। आफ्ना परिवारजनसँग अलिकति टाढा हुनुपर्ने अवस्थिति पनि हुन सक्छ। चाहँदा चाहँदै परिवारको सम्पर्कबाट टाढा बस्नुपर्ने अवस्थिति हुन सक्छ। सन्तान वर्गको विदेश योग एकदम राम्रो बनेको छ। सन्तान वर्गहरूलाई वैदेशिक यात्राका लागि हजुरले साथ र सहयोग गर्न हुन पनि अनुरोध गर्यौँ हामीले। सूर्यग्रह अष्टम भएको हुनाले र शुक्र ग्रह अष्टम भएको हुनाले पिसाब सम्बन्धी र छाला सम्बन्धी समस्या, स्वास्थ्य समस्या पनि हुन सक्ने अवस्थिति हजुरलाई देखिरहेको छ। सूर्य ग्रहलाई नित्य तामाको लोटामा जल भरेर 7वटा दुबो राखेर जल अर्पणपूर्वक ओम घृणी सूर्याय नमः यो मन्त्रको 27 पल्ट जप गरेर यात्रा गर्नुभयो भने सम्भावित अवरोधहरू हटेर जानेछन्। यो जानकारी सँगसँगै कार्यक्रम हेरेर साथ दिनुभएकोमा वृश्चिक राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, हामी अगाडि बढ्न गइरहेका छौँ।
धनु राशि।
धनु राशि हुने दर्शक महानुभावहरूको आजको राशिदेखि दशम भावमा चन्द्रमा बनेको हुनाले सरकारी कार्यसँग, सरकारी क्षेत्रसँग सम्बन्धित कार्य सम्पादन हुने, प्रशासनिक क्षेत्र हजुरको अनुकूल हुने, कार्य सम्पादन हुने, मुद्दा मामिलाहरूमा विजय हासिल गर्न सकिने र शत्रुहरू परास्त भएर आफ्नो शरण पर्न आउन सक्ने अवस्थिति देखिएको छ। निजी व्यावसायिक क्षेत्रका व्यक्तिहरूले आज कपडा, लत्ता कपडासँग सम्बन्धित, अनाज खाद्यान्नसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभए प्रशस्त मुनाफा हुन सक्ने अवस्थिति देखिएको छ। विशेष गरेर कुनै पनि व्यक्तिको आँखा चिम्म गरेर विश्वास नगर्नुहोला। आज गुप्त शत्रु, नजिकका मित्रहरू शत्रु बनेर हजुरको कार्य बिगार्नका लागि आउन सक्ने सम्भावना पनि उत्तिकै प्रबल बनेको हुनाले सबै कसैसँग विश्वास नगरिहाल्नुहोला भन्न पनि चाह्यौँ। आज अषाढ सङ्क्रान्ति परेको छ। परिवारसँग आनन्दका साथमा समय व्यतीत गर्नुहोला। ग्रह गोचर जे जस्तो भए पनि आफ्नो कर्मद्वारा भाग्य मजबुत बनाएर अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा आजका लागि शुभ अङ्क 9, शुभ दिशा ईशान। कतै घुम्न डुल्न जाँदै हुनुहुन्छ भने ईशान दिशातिर जानुभए राम्रो हुन्छ।
मकर राशि,
मकर राशि भएका मित्रवर्गहरूको भाग्यभावमा चन्द्रमा केतुका साथमा कन्या राशिमा बनिरहेको छ। आज भाग्यले साथ दिने अवस्थिति रहेको छ। द्वितीय भावमा शनि बनेको छ। मिष्टान्न भोजन गर्ने आज दिन रहेको छ। मिठा मिठा परिकारहरूद्वारा चाहिँ मन सन्तोष गर्नुहोला। परिवारका साथमा समय व्यतीत गर्नुहोला। मनोरञ्जनमा समय व्यतीत हुनेछ। भ्रमणमा समय व्यतीत हुनेछ। कुनै नौलो ठाउँको परिभ्रमण गर्न पाइनेछ। टाढिएका आफन्तवर्गहरूसँग पुनर्मिलाप हुनेछ। भेटघाट हुने अवस्थिति बनेको छ। टाढाका मित्रवर्गहरूसँग पनि आज भेटघाट बनेको छ। रुचिकर आफ्नै मनले सोचेका कार्य सम्पादन गर्नका लागि अनुकूल समय रहेको छ। शिक्षा तथा विद्या क्षेत्र विशेष प्रभावकारी र फलदायी रहेको छ। पञ्चम भावको बृहस्पतिले त्यो अवस्थिति देखाइरहेको छ भने मित्रवर्गको विशेष साथ र सहयोग रहने अवस्थिति पनि हजुरलाई देखिरहेको छ। मकर राशि हुनुहुन्छ। कन्याको चन्द्रमा भाग्यभावमा भएकोले कार्य सम्पादन हुने अवस्थिति देखिन्छ। यति बेर कार्यक्रम हेरेर साथ दिनुभयो। आजको दिन शनिको उपासनापूर्वक प्रगतिमूलक बनाउँदै व्यतीत गर्नुहोला। अषाढ सङ्क्रान्ति हजुरको मङ्गलमय बनोस् भन्ने कामनाका साथमा मकर राशिको यति नै राशिफल विवेचना गर्दै हामी बिदा हुन चाहन्छौँ। आउनुहोस् अब कुम्भ राशिको राशिफल हामी वर्णन गर्न गइरहेका छौँ।
कुम्भ राशि,
कुम्भ राशिको लग्नमा शनि र पञ्चम भावमा सूर्यको अवस्थिति, चतुर्थ सूर्य पञ्चम भावमा गइसकेका छन् आजबाट। शुक्र र बुधको अवस्थिति निकै राम्रो योग। कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिनबाट राम्रो आर्थिक उन्नति प्रगति गर्न सक्ने अवस्थिति देखिन्छ। दशमेश मङ्गलको निकै राम्रो स्वगृही स्थिति पराक्रम भावमा गरेको पराक्रमले प्रगतिमूलक फल प्राप्त गर्नेछ। जग्गा जमिनसँग सम्बन्धित, अर्थवाणिज्यसँग सम्बन्धित, उद्योग कल कारखानासँग सम्बन्धित र ऊर्जनशील पदार्थसँग सम्बन्धित कार्यक्षेत्रमा गरेको लगानी अर्थमूलक हुनेछ। विशेष गरेर ऊर्जनशील पदार्थ, विद्युतीय पदार्थ, ऊर्जासँग सम्बन्धित क्षेत्रमा यो महिनामा लगानी गर्नुहोस् अथवा नयाँ कार्यको आरम्भ गर्नुहोस्, प्रगतिमूलक बन्नेछ। लग्नमा शनिको अवस्थिति पनि बनेको छ। वैदेशिक सर सहयोग पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। दात्री निकायहरूबाट प्राप्त गरेको सहयोगले आफ्नो व्यवसायलाई थप उन्नति र प्रगतिमूलक बनाउन सक्नुहुनेछ। सरकारी प्रशासनिक सरसहयोग प्राप्त गर्ने अवस्थिति पनि बनेको छ। आजको दिन मङ्गलकारक रहेको छ। यसै गरी जीवनलाई प्रफुल्लित बनाउँदै र मङ्गलमय बनाउँदै अगाडि बढ्नुहोस् भन्ने शुभकामनाका साथमा कुम्भ राशिको यति नै भविष्य विवेचना गऱ्यौँ हामीले। कार्यक्रम हेरिदिनु भएकोमा कुम्भ राशि हुने मित्रवर्गहरूलाई विशेष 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 धन्यवाद दिँदै अब मीन अर्थात् अन्तिम राशिको विवेचना गर्न गइरहेका छौँ।
मीन राशि,
तपाईँको राशिबाट कन्या राशिमा सप्तम भावमा चन्द्रमा बनेको हुनाले पति पत्नीको सहकार्यमा कार्य सम्पादन हुने अवस्थिति देखिएको छ। आजको दिनबाट आरम्भ गरेर विशेष गरेर आजको दिन सरकारी लाभ प्राप्त गर्ने, सरकारद्वारा प्रदत्त उपहार, सम्मान अथवा लाभ प्राप्त गर्ने दिन पनि हो। शनि ग्रह सोही अनुकूलको भएर हजुरको द्वितीय धनभावमा दृष्टि गरेर बसिरहेको छ। सरकारी अनुदान प्राप्त गर्नुहुन्छ आजबाट। सरकारी कार्यक्षेत्रमा प्रवेश गर्न सक्नुहुनेछ। सरकारी नोकरीको प्राप्ति हजुरलाई हुने प्रबल सम्भावना छ। त्यसै गरी प्रशासनिक क्षेत्र मजबुत भएको हुनाले सरकारी कुनै अभियोगहरू आदि छन् भने आजबाट त्यसमा सफाया पाउन सक्ने अवस्थिति देखिएको छ। यद्यपि आज शनिबार हो, आजको प्रतिफल भोलि पनि हजुरलाई प्राप्त हुने अवस्थिति रहन्छ। बारको हिसाबले नेपालको कार्यक्षेत्र अनुकूल नभए पनि प्रशासनिक हिसाबले आजबाट यी कार्यहरूमा हजुरले उन्नति, प्रगति अथवा अनुकूल निर्णयको पक्षमा गति अगाडि बढ्ने ग्रह गोचरको अवस्थिति भएको हुनाले यो कुरा हामीले गऱ्यौँ। धनभावमा मङ्गलको अवस्थिति छ। सप्तम चन्द्रमा भएकोले गर्दाखेरि पति पत्नीको सहकार्यमा गरेको कामले नै प्रगतिमूलक गति लिनेछ भन्ने विशेष विवेचनापूर्वक यदि आजसम्म पनि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पुनः एकपटक सब्सक्राइब पनि गर्नुहोला र यो ज्योतिष सम्बन्धी कार्यक्रमलाई सेयर पनि गरेर बढीभन्दा बढी मित्रहरूसँग पुर्याउने काम हजुरहरूले गर्नुहोला भन्ने कामनाका साथमा यति विवेचना गर्दै आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल बिदा माग्न चाहन्छु। हजुरहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। हवस् त, हामीलाई पनि आज्ञा दिनुहोस्। भोलि ठिक यसै समयमा पुनः भेटघाट हुने नै छ भन्ने आशाका साथमा आज्ञा चाहन्छौँ। नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815593207।